यो बेनी बजार।
अहिले चाहिँ हामी यहाँ बेनी बजार आइपुग्यो। बेनी बजार होइन,
यहाँ पाउँछ।
यता चाहिँ पानी परेको रहेछ। अघि त्यहाँ बाटो यतापट्टि त यस्तो डेन्जर पानी परेको थियो है। धन्न हामीले टाइममा रेनकोट किन्यौँ त। अहिलेसम्म सेफ भइरहेको छ। अनि हामी चाहिँ अहिले यो बेनी बजार यसो घुमेको कि हामी जाने यो बाटो भएन, यसो अब यसो खाजा साजा खाएर अनि जाने भने। बेनीको बजार। म त पहिला पनि आएको थिएँ कि यता।
ए हो, म त आएन, यसो हेर्नु पर्ने
यहाँ हिँड्दै हिँड्दै यही बजारमा हो क्या म हराएको थिएँ भाइ।
हो।
हामी दुईजना है को हराएको थियो, पछि त्यो सर खोज्दै खोज्दै आउनु भयो क्या। अहिले धेरै हराउँदै जान्छ नि फेरि।
म हराउँला।
हजुर हराउनु को हराउँछ त? म धेरै पर पर जानु
यहाँ पाउँछ कि
के यस्तोमा चाहिँ पाउनु पर्छ
जुत्ता किन्ने हो नि?
700 रुपियाँ।
पुग्छ होला है उता माथि। किन्ने हो त?
के गर्नु
बाइकमा पुस्ने टालो पाउँछ त? बाइक पुस्ने टालो सानो खाले,
जस्तो भन्ने हुन्छ होइन।
तर सानो हुनु पर्यो।
बाइक फोहोर भयो अरे अस्ति मैले के अरे घरमै छोडेर आएँ है होइन। अनि अघि बाटोमा भ्लग बनाउँछु, ए के अरे बाटोमा भ्लग बनाउँछु स्टार्ट गर्छु भनेको त
ओहो, यत्रो त अट्दैन नि त यहाँ।
त्योभन्दा नि सानो रुमाल जस्तो भयो हुन्छ।
सानो खाले।
के अरे पुरै पानी परेर के अरे केही गर्नै पाइनँ। त्यही भएर
दाइ दाइ दाइ, ए
हुन्छ हुन्छ हो त्यो हुन्छ।
यो त्यस्तो हुन्छ।
अँ
कति रुपियाँ दाइ?
अहिले चाहिँ हामी चाहिँ कहाँ हो म त
ए वान वे हो यो?
ए भन्नु थाहा छैन।
होइन, यो बजार घुमेर एकछिन जानला त उता मुक्तिनाथ हो।
होइन
ए तलबाट यस्तो जाने हो?
के
हजुर, उक्लेर आएको त्यो सिधै तल त्यो पिरै पिरमा।
पैसा कहाँ हो कहाँ हो के दिनु न हजुर, निकाल्नु न पैसा निकाल्नु न। कहाँ हो?
यहाँबाट यसो तल गएर यसो दिन्छु कि टेन्सन नगरे।
होइन क्या मेरो यो निकाल्नै गाह्रो भयो। बेनीको बजार हामी पुरै एक राउन्ड हान्यो अरे के त्यही भएर होइन। रमाइलो रहेछ यता, हाम्रो मामा घरतिर जस्तो रहेछ है। चिसो चिसो रहेछ तर यता पोखराभन्दा त यता त चिसो रहेछ है।
टाक्कै जानु लाग्छ उतै गर्नु है। यहाँ त्यहाँ लोकल चाउमिन पाउने यस्तो ठाउँ यो बस्ने यो लोकल ठाउँमा।
त्यो बस्ने हो भन्छ अनि बोक्ने चाहिँ होइन, फेरि रोकी पो बस्ने हो र।
धन्यवाद धन्यवाद।
बेनी बजारलाई बाई बाई।
बेनी बजारमा एउटा चिज किन्ने त, एउटा चिज किन्ने त।
Bye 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 Beni बजार।
Bye bye.
बाटो यस्तो डेन्जर छ होइन।
चाहिँ हामी एउटा ठाउँमा आएर पुरै रेस्ट गरेर, यो के भएको र यस्तो हेलमेटले मेरो पुरै डाम डाम बसेको भए।
के ठाउँलाई
भोक लाग्यो अब चाहिँ हामीलाई, अनि केही खानलाई बसेको, पुरी तरकारी खान लागेको।
कहाँ चाहिँ
अनि चेरी उहाँ चाहिँ सदाबहार जता गए पनि चाउमिन खानुहुन्छ उहाँ चाहिँ, होइन? जता गए पनि चाउमिन लभर।
2 घन्टा देखेर यार
मेरो कपाल त हेर,
जोमसोम त ए जोमसोम पुगेपछि त त्यहीँ रहेछ त मुक्तिनाथ है।
जोमसोम त यहाँबाट अन्त फेरि नजिकै हो कि जोमसोम कागबेनी।
जोमसोममा बास बस्नु भ्याउँदै होइन। अब हामी पख है
तातो पानी कता अब?
कोप्चे पानी खासा घासा रहेछ,
अहिले 5 बजिसक्यो। अब हामी कता गएर
कालो पानी छेउ न्यौरी न्यौरी कोटसम्म पुग्न सक्छ हामी सायद।
बास बस्नुपर्छ, यस्तो धेरै हिँडेर नि हुन्न। ल ल, अब हामी एकछिन खाजा खाने, रेस्ट गर्ने, अनि त्यसपछि निस्किने। यहाँको बाहिरको भ्यू चाहिँ यस्तो छ है, दामी छ यहाँ पुरै डाँडा काँडा। यहाँबाट हिमाल पनि देखिरह है। ए हिमाल पुरै हिमाल, सेतो हिमाल आधी देखिरहेछ। यहाँ यो ठाउँको नाम अन्नपूर्ण गाउँपालिका म्याग्दी रहेछ। अहिले हामी म्याग्दीमा रहेछौँ अहिले हामी। अनि यसो खाना खाएर अनि निस्किहाल्ने हो, होइन त?
गएर डाँडा त नभएर
ल अहिले त्यही भएर त मैले खोलेको। अब चाहिँ हामी यहाँ कहाँ जानु लाग्यो अरे? के अरे तातो पानी खाने, त्यही नामै बिर्सेँ।
तातो पानीमा डुब्की लाउने भन्ने कुरा हामी चाहिँ यसो छुन जान्ला।
तातो पानीमा छुन मात्रै। यस्तो तातो पानीमा गयो भने के अरे रोगहरू के अरे मम्मीले भने रोगहरू हराउँछ भने होइन, अब पुरै डुब्यो भने रोगहरू हराउँछ क्या अरे।
अलिअलि त्यो आयो भने
अब हामी त यति राति भइसक्यो नि त, अनि यसो अलिअलि हात खुट्टा मुखसुख यस्तो धोएर आउने भनेर जानु लाग्यो।
त्यो यता नि डाँडा उता नि डाँडा हो,
अनि आज चाहिँ हामी यहाँ तातो पानीमा होटलमा बस्यो नि त। अनि यहाँको चाहिँ यस्तो दामी छ है भ्यू, रुम पनि दामी नै छ है, राम्रै छ।
राम्रै छ।
अझ मैले चुज गरेको, उसले त यस्तो पुरानो कटेजमा त्यो ओढ्ने कुरा पनि ओढ्नै मन नलाग्ने यस्तोमा रोजिरहेको थियो।
मैले खास उयो घर भने होइन, यसले गफ हाने। मैले खास उयो घर हो, यो घर दामी छ नि त, यो घर हो सोचेर यसमा बसौँ भनेको थिएँ। तर घर चाहिँ यो रहेछ, सुत्ने चाहिँ उ त्यो यो होइन, उयो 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 घर क्या, उयो घर यो घर खास चाहिँ भन्ठाने क्या।
यहाँ त्यहाँ बोल्नु भन्छ यो घर भनेर आएको बस्न राम्रो त राम्रै हो, तर रुम चाहिँ फेरि यो घरमा होइन, यहाँ चाहिँ खाना खाने यताउता मात्र रहेछ।
अलि माथि जान
रुम चाहिँ उता सेपरेट कटेजमा रहेछ के अरे। कति नराम्रो ओढ्ने कुरै मलाई त घिन लाग्यो। के थियो बाहिरबाट बाहिरको लिएर आउनु मिल्दैन अरे त्यहाँ होटलमा।
बियर लिएर होइन, यहाँको लागि के अनि खाँदै हिँड्दैन क्या।
ओहो यहाँ हेर न बोलेको।
ए जुस के
ल
उयो के अरे रेड बुल भन्न खोजेको कि कस्तो रहेछ।
भन्यो रेड बुल। यहाँबाट त कति टाढा छ होइन र? कति टाढा, कति मिनट लाग्छ?
हट स्प्रिङ भन्ने यो होइन राम्रै थियो जस्तो लाग्यो। यहाँबाट अब निक्लिएर तल
यो नि राम्रो त राम्रै रहेछ, देख त त्यही ठिक छ। मान्छेहरू स्टाफहरू राम्रो भयो भने ठिक लाग्छ नि त मलाई न। त्यहाँको दाइ मजाले बोल्नुभएको थियो। सो यहाँबाट चाहिँ त्यो तातो पानी डुब्ने ठाउँ चाहिँ कति मिनट छ है? 5 मिनट होला हिँडेर। अनि हामी चाहिँ यहाँ हिँडेर जानु लाग्यो।
छ के पख त्यहाँ ए उयो त हो, उयो उयो तल
कहाँ? ए यहीँ हो र। यतै तल यहाँ मुनि हो।
यता नि डाँडा यता नि डाँडा, ओहो रिङ्गाटै लाग्ने डाँडा रहेछ कि।
यो चाहिँ अहिले त हिमालै देखाएको छैन। यहाँ त यस्तो डेन्जर डेन्जर माथि डाँडाको बिचमा होटलहरू छ, राति ढुङ्गा खस्यो भने डरै लाग्छ।
तर अब केही यहाँबाट पनि तल झर्न मिल्छ के अरे, अघि नै देखाएको थिएँ।
यहीँबाट हो कि झर्ने?
के
के त्यो झर्ने यहीँबाट हो कि?
होइन भयो, मैले भनेपछि हजुरलाई थाहा भयो।
हिमाल पनि देखिरहेको छु डेन्जर है।
खै ए अँ, यी हिमाल पनि देखिरहेछ, तर योबाट देखेको छैन।
घरको माथि अहिले उता तल
क्यामेरामा अलिक देखेको छैन कि। क्यामेरा कस्तो हल्लिएको जस्तो लागेको हो र। ए हिमाल यहाँ सेतो आँखाले चाहिँ सही देखेको, नाइटकोमा त हुँदैन रहेछ जुम त।
खै जुम गर न। त्यो पनि त्यो
जहाँ गए पनि यो भर्याङ।
अब तिमी 5 बजी नुहाउनु पऱ्यो भने त्यो 5 बजी मेसिन तिमी उठेर अन गर्दा
ल थाहा पायो भने, अब थाहा पाएन भने के अन्त, अब यतिकै अलिअलि खलाखुलुक पार्ने हो, हिँड्ने हो। बत्ती नै छैन रे त, अनि बत्ती छैन रे। अनि अघि मैले त्यो उता हामीले खाजा खाएको थिएँ नि, त्यहाँ पनि बत्ती नै थिएन कि। टोइलेट गएको बत्ती बाल्छु, बत्ती नै हुन्न।
एक घन्टामा आउँछ आएन भने पनि त्यो टेन्सन रहेछ।
ए जेनेरेटर रहेछ। त्यही त, तातो पानी चाहिँ नतान्ने भनेको थियो अरे। यहाँ हो है तातो पानीको डुबुल्की लाउने ठाउँ। के लेखाएको छ यहाँ? यी प्राकृतिक तातो पानी कुण्डमा यहाँहरूलाई हार्दिक स्वागत छ। कताबाट जाने हो? यताबाट जाने हो?
ए यहीँबाट हो कि गेटै यहीँ छ। के तल कति
एउटा डबल बेड, एउटा सिङ्गल बेड छ।
टिकट सिकट काट्नुपर्छ र के यतिकै जानु मिल्छ?
हजुर, टिकट काटेर जानुपर्छ।
कताबाट कता?
यहीँ हो।
ए कति हो? 50 रुपियाँ रे।
जाउँ त
गाडी लगेर जानु, गाडी। हेलो, गाडी लगेर जानु, हिँड्नुपर्छ।
ल हुन्छ यसो।
दाइ, यो नेचुरल हो कि के हो?
नेचुरल हो।
नेचुरल त त्यहाँ प्राकृतिक लेखेको बुझ्दैन नेपाली।
हो ए
यहाँ तत्ताएर सम्भवै छैन, यस्तो ठाउँमा तत्ताएर सम्भव।
ल कति रे?
ततायो
50।
खै दिनु
सुरुमा छिर्नु, अनि लास्टमा कस्तो फिल
अँ छिर्ने होइन,
यसो हेर्छु मात्रै।
भयो बताइदिनु है।
हामी त यसो मुखसुख यताउता घुम्न चाहिँ।
के लिएर आएन के टावेल सावेल?
सबै भित्र टावेल, लेडिजलाई पेटीकोट, लुङ्गी, बक्सर, साबुन, स्याम्पू।
ए हो, ए ल मैले त छिरिदिन्छु क्या।
अझ लास्टमा नुहाएर त्यो ऊ तेल नै छ, नवरत्न तेल,
हजुर छिर्ने तेल
वा ल नवरत्न तेल पनि लाउनु पर्छ जस्तो
तेल त हो।
त्यस्तो व्यवस्था छ यहाँ,
रेस्टुरेन्ट रहेछ यहाँ। ल यो लिएर जान्छ
सबै छ व्यवस्था।
एकछिन।
ल जानुहोस्, तिनटैमा भयो।
ल हस्, धन्यवाद।
जाँदै गर।
ए यहाँ रहेछ क्या यस्तो। ए यहाँ हो डुबुल्की लाउने ठाउँ चाहिँ। अब सबै मान्छे नुहाइरह, यस्तोमा के खिच्नु होइन। अब हामी पनि यसो हातमुख यताउता धोएर हामी जानु आउँछौँ। मान्छेहरू नुहाइरह कहाँ देखाउनु मिल्छ त,
अहिले उता उता खोलेको क्या
लाज हुन्छ नि त, देखाउनु हुन्न। अब हामी पनि हात खुट्टा धोएर। हजुर के भित्र छिर्ने
देखेँ
होइन? देखाएको छैन। हजुर पनि जाने हो?
म त छिर्ने।
छिर्ने?
अँ छिरिदिन्छु।
ल छिर्नु नि त। अहिले के भन्छ भन्छ। अहिले चाहिँ हामी यहाँ रुममा फ्रेस भयो, अलिअलि फ्रेस हुन लाग्यो। यहाँ के अरे होटलको नाम के हो? होटल होलिडे इन भन्ने होटलमा बसेको। यहाँको चाहिँ यस्तो छ है रुम चाहिँ, यस्तो छ रुम। अनि यहाँ चाहिँ बाथरुम छ, जस राम्रै छ। अनि के अरे तल चाहिँ खाना खान चाहिँ तल जाने। अब एकछिनमा हामीले अर्डर गरिसक्यो। अनि सायद उहाँ बाहिर पनि खाना मिल्छ भने हो के अरे। यहाँबाट चाहिँ भ्यूहरू पनि देखिन्छ हिमाल, सायद बिहान भयो भने देखिन्छ होला। अनि यहाँ चाहिँ अहिले चाहिँ हामी बाहिरको भ्यू हेर्दै खाना खाने भनेर छौँ। 9 बजेतिर अर्डर गरेछ। अब अलिअलि फ्रेस हुन्छ अनि भोलि त्यसपछि बिहानै उठेर नुहाइधुवाइ गरेर अनि मुक्तिनाथ निस्किने। यहाँबाट चाहिँ 2 घन्टा लाग्छ, 2 साढे 2 घन्टा जति लाग्छ होला। सो भोलि भेटौँला है त, बाई।